दर्शकवृन्द नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानल रिभ्यू संसारमा। सदा चाहिँ आज पनि भुन्टी सिरियलको नयाँ रिभ्यू लिएर हजुरहरूमाझ फेरि पनि उपस्थित भइसकेका छौँ। हामीहरूले ल्याइरहेको रिभ्यू भिडियो हजुरहरूलाई कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया तल रहेको खाली कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, भूमिका बल्ल टोक्ले र भुन्टीसँग मिठो बोली बोलेकी छिन्। अहिले त माफी समेत मागेकी छिन्। मलाई माफ गरिदिनुहोस्, मैले कति नराम्रो भने, मैले भनेको प्रत्येक शब्दहरूले तपाईँको मुटुमा बिज्न सक्छ, तपाईँहरूलाई लाग्न सक्छ, जे भए पनि म सुध्रिन चाहन्छु, मलाई एकपल्ट माफी दिनुहोस् भन्दै भूमिकाले टोक्ले र भुन्टीलाई माफी समेत मागेकी छिन्। यता भूमिका र बालकुमारी भने बाठो भएका छन्। भनिन्छ नि, जिउनको लागि सङ्घर्ष गर्नुपर्छ भने जसरी नै उनीहरू अब खाना पाउँदैन भन्ने सोचिसकेका छन्। त्यसैले पनि भूमिका र बालकुमारीले भुन्टीलाई अब त्यही बस्दिए हुन्थ्यो भन्ने सोचेका छन्। माफी मागिरहँदा यता दाइले भने माफीलाई खिल्लीमा उडाइदिएका छन्। अझै 2-4 दिन बसेको भए सायद मैले राम्रोसँग माफी माग्थेँ होला, तर यो बुवाले त किन भुन्टीलाई गाउँ पठाउन लाग्नुभयो भन्दै भूमिकाले भनेकी छिन्। सायद पहिले पनि यसरी नै माफी मागेको भए, कमसेकम मिठो बोलिदिएको भए आज सायद हामीहरूले यस्तो दिन देख्न पर्दैन थियो होला। तर ढिलै भए पनि गल्तीलाई स्वीकार्नु नै राम्रो कुरा हो। भूमिकाले अहिले गल्तीलाई स्वीकारिसकेकी छिन् र माफी पनि मागिसकेकी छिन्। हो, मलाई माफी दिनुहोस्, मैले अन्जानमा कति धेरै गल्ती गरेँ भाउजूको दाई भन्दै यति धेरै मिठो बोली बोलेकी छिन्। सायद कुनै समय यसरी नै मिठो बोली बोलिदिएको भए परिवार कति सुखी हुन्थ्यो होला। भनिन्छ नि, बिग्रेको खोला कहिले पनि फिर्केर आउने छैन भने जसरी नै अब त्यो समय कहिले पनि फिर्केर आउने छैन। दर्शकवृन्द, बिचारे भुन्टीलाई के थाहा, भुन्टीको ससुरा बुवाले भूपेन्द्र गाउँघरमा आउँछन् भनेर उनले भुन्टीलाई आफ्नो घर जानको लागि भनेका थिए। अब भूपेन्द्र र भुन्टीको मिलन भने हुने छैन। दर्शकवृन्द, भूपेन्द्र र भुन्टीको अब मिलन कहिले हुन्छ होला त? यी सब कुराहरू थाहा पाउनको लागि त हामीहरूले अर्को भाग पर्खिनु नै पर्ने हुन्छ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार, जय नेपाल।